यहाँ सबैमा यो सान्ध्यकालीन फेरि म नमस्कार प्रणाम व्यक्त गर्न चाहन्छु। यो मानव कल्याणका लागि यो आयोजित यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, जहाँ हामी यसरी अघि देवी सुमी महतज्यूले भने जस्तै हाम्रो मानव जीवनलाई कसरी चाहिँ हामीले चाहिँ एकदम खुसी बनाउने, कसरी सन्तुष्ट बनाउने, जीवनलाई एउटा ज्ञानसँग कसरी चाहिँ हामीले अन्तर्घुलित गराउने र ह्याप्पी खुसी कसरी हुने भन्ने सन्दर्भमा अहिलेको हाम्रो समाज हेर्ने हो भने अहिले हेर्नुहुन्छ हाम्रो गाउँ छिमेक समाजमा हेर्ने हो भने पनि अलि बढी केही न केही चाहिँ तपाईँको सकारात्मक भन्दा केही नकारात्मक भावनाहरूको अलि बढोत्तरी भइरहेको सन्दर्भमा कतिपय धार्मिक सांस्कृतिक महत्त्वहरूलाई अलिक कम महत्त्व दिइरहेको सन्दर्भमा त्यस्ता हाम्रा यो जुन कल्याणका कामहरू हुन्, मानवका कुराहरू हुन्, धर्मका कुराहरू हुन्, तिनलाई सँगै जोडेर जीवनलाई ज्ञानलाई अझ बढी चाहिँ मार्ग प्रशस्त गर्ने, अझ बढी सरल बनाउने यो जुन महान यात्राहरूमा यहाँहरू लाग्नुभएको छ, आयोजकहरू लाग्नु भएको छ, यसले समग्रमा एउटा हाम्रो सामाजिक धार्मिक सभ्यतालाई मात्रै होइन, यसले मानव जीवनलाई नै एउटा सुखानुभूतिमा पुर्याउने काममा अवश्य पनि महत्त्वपूर्ण योगदान गर्नेछ। हामी पक्कै पनि यहाँ छिमेकमै भएर पनि हाम्रो त्यति धेरै नजर परेको रहेनछ। हामी हाम्रो अफिस पनि यही नजिकै सञ्चारग्राम भन्छ। हामी पाशुपत क्षेत्रमा सदैव रहिरहनेछौँ, रहिरहेको अवस्थाहरू छ। पाशुपत क्षेत्र यो एरिया वरिपरि रहँदाखेरि हामी आफै पनि गौरवान्वित हुने अवसरहरू हामीलाई प्राप्त भएको छ। र यो सन्दर्भ अहिले हामी जुन यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो महत्त्वपूर्ण अवसरमा छौँ। यहाँहरू अघि पनि भन्यो, भोलि म एकदमै महत्त्वपूर्ण जुन दान गर्नको लागि अघि हाम्रो सञ्चालकज्यूले पनि भनिराख्नु भएको छ, महत्त्वपूर्ण चाहिँ त्यो क्षण हामी यो पुण्य गर्ने दानहरू गर्दाखेरि जति धेरै चाहिँ हामी यसलाई सान्त्वना हुने र त्यसले चाहिँ फलिफाप पुण्य लाभ हुने कुराहरू हुन्छ, त्यसमा पनि हामीहरू सरिक हौँ। र हामी पनि यही नजिकै भएको हिसाबले आज यो जुन महत्त्वपूर्ण अवसर प्राप्त भयो, यसको लागि मलाई चाहिँ यहाँसम्म ल्याउने यो सम्पूर्ण आयोजक टिम र विशेष गरेर हाम्रो यो समाजलाई सूचना र जानकारीका माध्यमले, सूचना र समाचारका माध्यमले सुसूचित गराउने महान अभियानमा लाग्नुभएको, साथै जन्मदिनलाई सत्कर्ममा चाहिँ बदलौँ भनेर वृक्षारोपण अभियानमा पनि महत्त्वपूर्ण योगदान गरेर चाहे चाहिँ तराईका क्षेत्रहरू होस्, अहिले चाहिँ र त्यहाँदेखि पहाडका क्षेत्रहरू समेत र विशेष गरेर काठमाडौँ, रौतहट लगायतका विभिन्न चाहिँ यो जिल्लाहरू र ठाउँहरूमा उहाँले चाहिँ यो जीवनलाई सत्कर्ममा जोडौँ भनेर जुन अभियान चलाउनु भएका आदरणीय गोविन्द चौलागाई सरसहित हामी यो टिम सबै यहाँ आएको छ। उहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले स्वागत गर्नुभयो। हामीले देवी सुमी मानवज्यूलाई केही सुन्न पायौँ। आगामी भोलि पर्सि फेरि पनि हामी सुन्नेछौँ। र अर्को म प्रेस काउन्सिल जो चाहिँ मिडिया, अहिले हामी धेरै पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन, कतिपयले सामाजिक सञ्जालहरूबाट पनि धेरै सूचनाहरू हामीले प्राप्त गरिरहेका छौँ। तपाईँहरू धेरै सामाजिक सञ्जालमा धेरै गलत सूचनाहरू पनि तपाईँले हेरिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। कुन सूचना सही हो र कुन सूचनाहरू गलत हो भन्ने कुराहरूले तपाईँ हामीलाई भ्रमित गराइरहेको छ र त्यसले हामीलाई चिन्तित दुखित पनि बनाइरहेको छ। त्यसकारण सही सूचनाहरू पत्ता लगाउनको लागि हामीले आधिकारिक मिडिया जो चाहिँ रजिस्टर मिडिया छ त्यो मिडियालाई मात्रै भर परौँ र सबै सूचनाहरू जो सामाजिक सञ्जालमा आएका छन् ती सही हुँदैनन्, तिनलाई चाहिँ सही सत्यता के हो भनेर चाहिँ हामीले त्यसको चाहिँ उपयोग गरौँ र त्यसले सही सूचनाले मात्रै पनि हाम्रो जीवनलाई एकदमै सरल बनाउने कुराहरू हुन्छ। त्यो कहीँ न कहीँ चाहिँ तपाईँको यो श्रीमद् भागवतको यो ज्ञानमा पनि केही जोडिन सक्छ। उहाँ आफै पनि पत्रकारिताको लामो अघि भनिराख्नुभयो। हामी अझ बढी खुसी र थप चाहिँ हामी यसमा चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छौँ र जति सक्यो हामी चाहिँ यसलाई समय अब चाहिँ फेरि आगामी दिनमा पनि यसलाई समय दिने उपस्थित हुने कुराहरू पनि म यहाँ व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसरको लागि यहाँहरूप्रति सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।